एउटै केमोको 45,000 केमो मात्रै।
युट्युब फ्यामिलीकोबाट सब्सक्राइबरहरूले डोनेट गर्नुभएको पैसा 2,72,000।
समीर, नेताहरूको छोरा मात्रै ल्याबिस छैन, स्टाइल देखाएर हामी दिउँ न कहिले काहीँ।
दिए दिए।
यो पङ्खाभन्दा बढी अब हेर्नु।
अनि गुड मर्निङ सबैजनालाई। अनि अब चाहिँ हामी उता क्यान्सर हस्पिटल भरतपुर हस्पिटल होइन, त्यहाँ जान लाग्यो। यो हाम्रो जस हाम्रो सब्सक्राइबरहरूबाट उठेको पैसा जस हामीले चाहिँ जस कम्युनिटी पोस्टमा हालिदिएको हुन्छ सबै त्यो डिटेलहरू। जस अब यो पैसा गएर ह्यान्डओभर गर्ने, अनि त्यसपछि कता जाने केटाहरू,
घुम्न जाने
त्यसपछि खानासाना खाएर अनि हामी चाहिँ खोलाहरू हेर्छौँ, माछा मार्ने हेर्छौँ। त्यहाँ गएर स्नेक हान्ने कि अब पानी राम्रो हो भने त रापाला सबै पनि चोप्ने होला नि केटाहरू।
रापालाई चोक्ने ठाउँै नरहेछ क्या।
अन्त पानी कति ढमिलो, गुडमा भ्यू पनि देखाउन न, बिर्सेँ है। भ्यू त हिजो त उस थियो नि त, आजको भ्यू चाहिँ यस्तो छ। जस मौसमले साथ दियो हुन्थ्यो आज। आजै फर्किने हामी, जस आजै फर्किन लाने, आजै फर्क्यौँ भरे राततिर।
फर्किने यो पैसा ह्यान्डओभर गरेर ठ्याक्क एकछिन घुम्न जाने,
जम्मै पहिला यो पैसा तिरेपछि आनन्द हुन्छ पुऱ्याइदिएपछि कि
त्यो पछि चाहिँ गरेर जाने है।
ल
रेडी भयो नि?
बिचरा एकछिनको पैसा यार।
ए होइन मेरो भयो।
तेरो होइन नि यो,
आज चाहिँ लिफ्टमै जानुपर्छ है, हिजो नचढे पनि झर्ने।
कहाँ झर्ने हो
ल जीमा खिच्रे कहाँ हो जी कहाँ?
जीवन? ए
ए हेर त्यो ग्राउन्ड फ्लोर। ल आज चाहिँ पुग्ला जस्तो छ।
खोलिँदा खोलिँदा नि हिजोको त
ओइ गएँ ल।
यो 4 नम्बर नथिचिँदो रहेछ कि हिजो, होइन त नि।
चार नम्बर खोज्दै ल अहिले चाहिँ पुग्यो है, लिफ्ट नि चढ्यो। हिजो तर धोका पायो नि सुमनले आज।
भित्र त्यो
लिफ्टमा मान्छे मर्छै देखेँ कि कोही फेरि माथि आइपुगिरहेको थियो कि।
ल आज चाहिँ झरे। ल लाग्यो अब है। यो रडले कहिले चोबाल्न पर्ने जस्तो भइसक्यो मलाई।
यहाँनिर पनि राम्रो रहेछ कि बाटो है, क्लियर सफा।
चितवन है, चितवन राम्रो रहेछ। पहिला आउँदा त थिएन यस्तो यार। त्यो ढकनको बिहामा आएको कि उता न, उता चाहिँ गएको के अरे बाटोमा गएको क्या।
यो पछि बनेको क्या।
राइट, यहाँ नि तोडफोड भयो भन्छ त, यहाँ नि भयो भन्थ्यो क्या। चितवनको भाटभटेनी है, ध्वस्तै बनाइदियो रहेछ त।
यहाँ पनि हेर न।
कता? ए यहाँ पनि रहेछ ध्वस्तै बनाइदिएको। ओहो कति ध्वस्तै बनाइदियो रहेछ। फाइनल्ली हामी भरतपुर हस्पिटलमा त पुग्यो। यही त होला नि, यही हो।
ए बिल निकाल्नु।
ए अब हामी चाहिँ भरत यता भरत दाईलाई गएर पैसा उठाएको पैसा के अरे दिन्छौँ, अनि त्यसपछि जान्छौँ। टोटल चाहिँ कति उठेछ भने चाहिँ 2,72,000।
बाटो भेट्न गाह्रो है, मान्छेले उल्टो बाटो भन्छ।
उता रहेछ यता रहेछ, कस्तो मान्छे र उटुङ्गे उटुङ्गे हुने कि मान्छेहरू नि। फेरि माछा मार्नु कहाँ जाने भयो? फोन अन्दाले नम्बर दिन्छ भनेर राखेको अरे। भरतपुर हस्पिटल पनि आयो। सो हामी चाहिँ कुरेर बसेको भाउजूलाई।
यो जुन खिच्नु हात चिलाएर माछा मार्न पाएर, माछा मार्न परेर हात चिलाएको कि यसले।
परको हस्पिटलमा हराउँछ, यहाँ त त्यसै हराउने भयो नि।
उता भाउजूले खोजे खोजेछ, हामी भाउजूलाई खोजे खोजेछौँ।
मान्छेले चाहिँ हामी चिनेको होइन, को हो भनेर चिने भित्र मान्छे को होला भनेर।
चिने छैन फेरि। इमर्जेन्सी यता अरे। सुशील त एक्सरेमा छिर्न लाग्थ्यो, एक्सरे गर्न लाग्यो जस्तो लाग्छ। अँ त्यही भन्थ्यो नि इमर्जेन्सीमा पार्किङ छ भनेको थियो नि सुशील।
हामी उहाँ पछाडिबाट आएर रहेछ है।
केटाहरू के भयो?
अर्को हस्पिटलमा आएर खोजिरहेको मान्छे।
क्यान्सर हस्पिटल अर्कै रहेछ, यो छुट्टै रहेछ। हामी घुमेको घुमे घुमेको घुमे, उता भाउजू घुमेको घुमे। 15 मिनट लाग्छ अरे अझै।
होइन आफ्नै गाडी छ क्या फेरि।
हाँसुमा
गाह्रो डुलेको डुले होइन, जे पनि घुमियो ल।
नयाँ ठाउँमा आएपछि त गाह्रै हुन्छ। हिजोको ऊ स्याङ अट्यो।
अहिले त म भरतपुर हस्पिटल भनेर सोधेको सोधेको त्यो गरेर नै हो कि।
भरतपुर क्यान्सर हस्पिटल सोध्नुपर्ने हो।
ल अब चाहिँ हामी भरतपुर क्यान्सर हस्पिटल लाग्यो। यो चाहिँ भरतपुर हस्पिटल मात्रै रहेछ है।
फेरि अर्को हस्पिटल पुग्ला राम्ररी हिँड्नुपर्छ। लास्ट टाइम भेटेन
तिनवटा त छैन नि यहाँ भरतपुर हस्पिटल।
त्यही त नि, छैन कन्फर्म गर्नुपर्ने भयो।
तर घुमियो नि है, तर है
उता भाउजू घुमे घुमे, हामी यता घुमे घुमे।
होइन, जे भए पनि यहाँ पनि घुम्न पाइयो।
त्यसले चाहिँ बल्ल दिमाग लगाए पुग्न लाग्यो, बल्ल जिपिएस अन गरेछ।
कहाँको जिपिएस खै कता हो खै हेर्न नि आउनु मलाई त।
माल पाएको चाल्न पाएको जस्तो हो क्या। अघि दुइटा मान्छेले सही सही बाटो भनेर रहेछ है। हामीले अघि एउटाले भरतपुर क्यान्सर हस्पिटल सोधेँ, एउटाले फेरि बाटोमा भरतपुर हस्पिटल सोधेँ।
हामी रङ रहेछ नि त लास्ट टाइम त।
बल्ल सही लोकेसन पुग्यो।
यो त यहाँ उसहरू बस्नेलाई नि
डक्टरहरू
कर्मचारीहरू
कर्मचारीहरू
क्वार्टर भयो।
भूत बङ्गला जस्तो है। हेर्दै
चढाएको जस्तो देखिन्छ है।
यस्तो नि हुन्छ र अनि
हुँदो रहेछ।
ल फाइनल्ली अहिले चाहिँ क्यान्सर हस्पिटल पुग्यो। अब भाउजूलाई पुऱ्याउनु भन्नु पर्ला नि। गाडी हरियो रहेछ यार।
इलेक्ट्रिक पानी कि के हो?
आज भोलि के चलाउनु
के हो?
फाइनली क्यान्सर हस्पिटल पुग्यो हामी। अघि चाहिँ भरत हस्पिटल पुग्यो रहेछ।
प्रशासन कता हो?
उइ झस्याङ्गै भएको त।
आइपुग्यो जस्तो भएको
ठ्याक्कै देखिनु होइन,
को को आइफोन हिरो जस्तो भएको जुने
जुन दाइ फेरि कपाल झरेर त्यो उस भएर सबै भन्छ क्या अरे लिङ्गिस क्या
पहिल्यै चाहिँ त्यस्तो
जुने।
इमर्जेन्सीमा छ भने प्रशासनको पछाडि यताबाट जान्छ।
ल बल्ल अब चाहिँ पुग्ला जस्तो छ।
अब चाहिँ सही लोकेसनमा आइपुग्यो।
फोन गरौँ।
अघिको भन्दा यो चिटिक्क रहेछ है हस्पिटल।
अहिले आउँदा
यो त चिटिक्क रहेछ, राम्रो रहेछ यो चाहिँ।
उता त फेरि भूत बङ्गला जस्तो
त्यो क्वार्टरहरूकै है,
यहाँ चाहिँ
राम्रो रहेछ है हस्पिटल चाहिँ।
यहाँ आएपछि मर्ने मान्छे बाँच्छ कि भन्ने आशा
यो के हो त नि यो चाहिँ नि?
कोरोनाको उस होला नि फेरि।
ए
के भन्छ विदेशमा आए जस्तो फिल भएर सुमन?
त्यो त रोमानिया क्रोएसियातिर जस्तै भइरहेको।
हस्पिटल जस्तो चिटिक्क परेको रहेछ है, दामी लाग्यो, राम्रो रहेछ। सुमनलाई त रोमानिया क्रोएसियातिर आए जस्तो भयो अरे।
घुम्दै घुम्दै तनाव भइसक्यो है, कता घुमाछ घुमाछ घुमाछ, भरे अर्कै हस्पिटलमा घुमाछ।
एउटालाई त रोमानिया क्रोएसिया आए जस्तो भयो अरे। फोन हान ल। अहिले हामीले भाउजूलाई नै भेटेँ, अब उतै जान्छौँ।
त्यसले गर्दा फेरि अब के भन्छ के लाएर डिस्चार्ज भएपछि त उहाँलाई फेरि गाह्रो हुन्छ। ज्वरो आएर उतिनै उक्लिनै सक्नुहुन्न, हिँड्नै पनि सक्नुहुन्न, काम ज्वरो आएर सुतेको सुतेको।
मैले सोच्दै सोचेको थिएन, मैले पछि पो थाहा पाएको यस्तो।
यो केमो चाहिँ गरिराख्नु पर्ने हो कि कस्तो?
यो अब अहिलेसित दुईवटा भयो के अरे, त्योमा फेरि 2 साइकल 3 साइकल हान्नु सकिन्छ। हाम्रो 6 दिन लगाउनु पर्छ एकचोटि लगाउँदा। अब 6वटा भन्नुभएको के अरे।
यो चाहिँ सरकारी हो कि प्राइभेट हो? यो हस्पिटल?
हस्पिटल त सरकारी, औषधि त बेसी महँगो हुन्छ। यहाँ चार्जहरू फेरि खासै लगाउनु 6-7 दिन बस्दा त्यही 2600-2700 आफ्नो ठाउँमा। तर जाँचहरू महँगो हुन्छ, अर्को औषधि नै महँगो हुन्छ क्या। एउटै केमोको 45,000 केमो मात्रै, अरू औषधि छुट्टै हुन्छ।
45,000 है।
6वटा लगाउनु भन्नुभयो, अब 6वटा लगाउँदा कस्तो हुन्छ?
अहिले चाहिँ हामीले भरत दाईलाई भेट्यो अनि भाउजूलाई पनि भेट्यो, त्यस कुरानी गऱ्यो। अनि हाम्रो अनि सब्सक्राइबरको तर्फ के अरे सहयोगिता युट्युब फ्यामिलीकोबाट सब्सक्राइबरहरूले डोनेट गर्नुभएको रहेछ 2,72,000। त्यो चाहिँ हाम्रो फ्यामिलीको तर्फबाट सब्सक्राइबरहरूले।
धकेको भन्नु
चाहिँ हजुर
धेरै धेरै धन्यवाद हाम्रो सब्सक्राइबरहरूलाई सपोर्ट गरिदिनु भएकोमा हाम्रो भरत दाईलाई।
सब्सक्राइबर
के भन्नु,
खासै बोल्न आउन
खासै बोल्न त आउनु, यो बोल्ने मान्छे बोल्नु
म झन् त्यसरी बोल्छ कि भनेको त।
म कहाँ बोल्नु, म भन्नु खासै केटा हालिदियो भने सब्सक्राइबरहरूले बुझिहाल्छ। माछा मार्न जाँदा त बोल्न सक्छ, बोलेर भन्नु होइन नि, ठिक छ। नपर्ने बिस्तारै उस तल घाउ सन्चो होस्, अब मान्छे राम्रो हुनु पऱ्यो क्या पहिला।
हुन्छ,
हामी अब त्यहाँ फेरि उता बोलाएको, त्यहाँ एकछिन घरमा पनि भेट्न जानुपर्छ, त्यहाँबाट उता फेरि घरतिर गइहाल्छ क्या, काम छ क्या फेरि। फेरि दाइ फेरि यता छ, खास हामी त उतै भेट्छु सोचेको, फेरि यता छ भनेर हामीलाई पनि घुम्न मन लाग्थ्यो, बस्न मन लागेन पोखरा, अनि त्यो छिटछिटो आइदियो कि हामी त्यत्तिकै अन्दाज।
आज फर्किनुहुन्छ।
आज फर्किहाल्छ, घर गएर खाना खाएर फर्किन्छ हामी।
आजै फर्किने अब।
त्यो आउनु फेरि यहाँ हामी हस्पिटल खोज्दा खोज्दा आइरहनु। ल ल
हुन्छ हुन्छ भरत दाई, हुन्छ भाउजू, हुन्छ राम्रोसँग बस्नु। हुन्छ
के गर्ने ल है भरत दाइ, अब उतै पोखरै भेटौँ ल।
हुन्छ।
ल धन्यवाद हाम्रो सब्सक्राइबरहरू सबैले सपोर्ट गरिदिनु भएकोमा। हाम्रो भरत दाई फेरि भित्र बोल्न नमिलेर हामीलाई चाहिँ अलिकति बोल्न अड लागेर हामीले खासै भित्र केही बोलेन। हामीले चाहिँ तपाईँहरूले कलेक्ट गरिदिएको मनी हामीले कति रे
2,72,000।
2,72,000 चाहिँ हामीले दाईलाई दिएर आयो। भित्र हामीले फेरि केही बोल्न पनि सकेन, हामीलाई नै अप्ठ्यारो लागेर हामी चाहिँ अब बाहिर आएर यसो बोलेको। धन्यवाद सबैजना सब्सक्राइबरहरूलाई हामीलाई सपोर्ट गरिदिनु भएकोमा है। हस् धन्यवाद।
हजुर बोलेको अघि त तिमी नबोलेको अझै,
भयो भयो
अघि त म त बोलेँ नि,
अलि चस्मा लगाएर क्यामेरा छ
चस्मा ल चस्मा
जुनले बोल्छ भने त जुनले त बोल्दै बोलेन।
खै ल हजुरको के छ?
अलिअलि कन्फिडेन्स त भयो।
उता उसो के दयाङ रहे जस्तो मेरो समर्थन छ भनेर।
जस भयो नि त, जस के भन्नु लाग्यो भन्ने आएन। अब जाने त होला नि।
त्यही होला।
अब खाना कहाँ नि यहाँ फेरि
अब हाम्रो मास्टरले फेरि यस्तो देख्नै हुन्न, फेरि भिडै नभएकै च्याप्प खाइसक्थ्यो।
हो
कडा कुडु कडाएको के।
मोडलको राम्रो खिच्नु पऱ्यो क्या, ल मोडलको राम्रो खिचिदिनु पऱ्यो। के अरे जुन केपी ओली त सरकार फेरि के दिएको अरे,
यसको नि 5 वर्ष भएर के प्रोफाइल पिक्चर फेरि फेसबुकमा।
त्यो भएर कतरा केटी ढाल्ने अब यसले।
अब के अरे भरे बाले केटी माग्न गयो भने यो फोटो पठाउने हो क्या।
ल यहाँ फोटो, यहाँ फोटो कस्तो हुन्छ यहाँ,
आमामा मार्यो। अनुहार चाहिँ यति ह्यान्डसम चाहिँ छैन है फेरि है।
यहाँ मामालाई फोटो भक्तले खिचेको हेर।
कता हो केटा अब?
सौराहा। अब चितवन आएपछि सौराहा नजाने कुरै आएन, त्यो भएर सौराहा जाने अरे केटाहरूले।
कतातिर हो बरु?
सोध्नु पर्ने होला मान्छेलाई। ए यता
होइन, लेफ्ट साइडमा
राप्ती रिसोर्ट पोइन्ट।
बरु यहाँ माछा पर्छ होला कि काले? बरु माछा यहाँ पर्छ होला यार। ऊ अर्ना अर्ना
जङ्गली अर्ना।
जङ्गली अर्नाहरू।
तल हो कि के हो? तल होला है। ऊ सौरा तल।
आमामा है, आज सौरा जाने भयो आज।
देखाइदियो। फाइनली सौरा।
ल है सौरा जाँदैछौँ। अहिले कहाँ पुगेछ नि हामी?
हामी अहिले सौराको राप्तीको छेउमा छौँ
राप्तीको छेउमा। माछा मार्ने सोध्न दिन्न, सोध्न एकचोटि।
होइन? कहाँ दिने दिन्न।
सुशील माछा मार्ने चाहिँ सोध्ने दिन्न है। ए रापती होला।
यही त सहर जङ्की जङ्की भनेको डेन्जर
राइट, गोही पर्ला, हेरौँ न खोला हेरौँ, रापती खोला
यही त नि राप्ती भनेको। गइसकेको नि छेउतिर हेर्नु।
छ अरे के, र गोही पनि छ अरे ठुल्ठुलो अरे।
ए यहाँ बेलुका त भन्छ त्यही लुकेर त यहाँ चौकाल त गर्ने रहेछ त
म त नि लुकेर है राति हान्दैन त, रापला हान्दैन त।
है।
रापती खोला यहाँ बसेको हेर्दै धापले च्याँचेर हानिदिने क्या, फेरि गोहीको पनि ख्याल गर्नुपर्छ फेरि।
यहीँ पर्छ होला है। रातलाई यत्रो यत्रो रातो ल्याएर राति के होइन कुनै के गर्छ र
च्याँचेर हान्थ्यो, झ्यामझ्याम हान्थ्यो नि पऱ्यो त।
यस्तो हुँदैन हानिदिन्छ होला चलाकिरहेको
धेरै त कुदाउँदैन नि त, यहाँ घर तानिदिने भैँसी घिसेर।
सबभन्दा धेरै माछा भएको यहीँ त नि। आइछ यहाँ बसेर हेर्ने
केटाहरू गुइँ हेरेको रे गुइँ, बरु म युट्युबमा लगाइदिन्छु बरु गुइँ यार। युट्युबमा गुइँ लगाइदिनु पर्ला जस्तो छ केटाहरूलाई, नेसनल जियोग्राफी लगाएर सब देख्छ, खुट्टा दाँत सात सब देख्छ।
सब देखिन्छ होइन त्यहाँनिर। उनीहरूलाई दुर्बिन पनि देखा भन न यता।
जुने जुने दूरबीन देखाइदिउँ न। देख्दैन देख्दैन। सुशील नेसनल जियोग्राफीमा गुइँको क्रोकोडाइल भनेर देखाइदिनु न केटाहरू, गुइँहरू मलाई रहेछ।
जुने पालो दिएन भाइलाई नि हेर्न।
हामी चाहिँ यहाँ खाना खान आएको, अनि खाना खाएर हामी चाहिँ कता जाने काले?
भागेपछि तिमी
जस हामीले यहाँको मान्छेहरूलाई सोधेको माछा मार्दिन्न भने माछा त ठुल्ठुलो अरे, माऱ्यो भने चाहिँ 3 लाख जरिवाना प्लस 3 महिना जेल रे। हामी कहाँ मार्ने?
सिधै ब्यान्ड रे हामीलाई त।
स्नेक हेड हान्ने ठाउँहरू मान्छेले हालिरहेको हुन्छ त, कति हान्दो रहेछ
अब हामीले भेटाएन आएर।
स्नेक हेड हान्ने भनेर आएको गएर भन्ने होइन, जो हान्नु नि हुन्छ भनेर।
सोच त त्यही थियो अब। अब ढुङ्गा जस्तो कोही हेरेर बस्नु पऱ्यो अब।
ए बिचरा उता दूरबिन कुरेको कुरे छ, बिचरा हान्ने हेर्नै देख्न एउटाले फेरि।
माछा गनेर बस्यो।
जुनाले कहाँ सोच्छ?
यो अझै दुईटा गरिदेऊ न। अहिले खानासँग ल्याइदिनु त्यो चाहिँ, अहिले होइन खानासँग।
के को लाग्यो हाँस होइन।
डक।
काले को खाने
मिठो रहेछ त,
को खाने एउटा कि बियर खाने तिमीहरू?
मिठो रहेछ।
लाबारी
भोक लागिसक्यो,
त्यो छोप जसरी हाल्छ चटनी
भातसँग ल्याइदिनु ठिक हुन्थ्यो क्या।
आउँदैन भाषण दुइटा भन्ने।
पक्का हुन्छ नि त्यो छोपै आलु सालु मकै
चिकन
जुन को खाने
सकै
दाइ? कोक ल्याइदिनु न।
दामी भयो।
को खाने?
बरु एउटा फुच्चे खानुपर्छ क्या।
हजुर
फुच्चे म नि सानो बियर
त दुईटा सानो बियर,
सुध्रेको
सुध्र रे
बेलुका बस्नु पायो भने माछा हान्न पाइन्छ भनेर सोधेँ।
चार पाँचवटा गैँ देखिन्छ क्या दाइ, त्यो खायो भने त फेरि
के भन्छ?
दुईटा बियर ठुलो एउटा दिनु, दुईटा ग्लास दिनु, अनि तिनवटा कोक दिनु।
ठुलो एउटा ल्याइदिनु न। छाला मिठो हुन्छ क्या।
ल है सौरामा
ए
यस
सौरामा केटाहरूले के सित्ता कोक र बियर नआउनुभन्दा अगाडि हाँसको छोरा सिद्धाइदिनु त खत्तम गरेर केटाहरूले।
भोक लाग्यो नि त, के खाएन हिजो नि भात खाएन अन्त है,
मैले त खाएको
के खाएन भात।
हिजो बिहान भात खाएँ नि मैले
हिजो बेलुकाको कुरा गरेको नि त हामीले।
हुन्छ नि, हिजो भात खाइनँ है रे, हिजो खाइन्छ नि घरबाट आउँदा।
हो नि खाएँ।
जुनै क्यान्सर हस्पिटल र भरतपुर हस्पिटल जस्तो नगर्ने कि ब्यानर मिलाएको।
केटाहरू सुध्रेछ भने चाहिँ होइन,
तर हामी सोध्ने मान्छे नै बेगु भयो क्या है। क्यान्सर हस्पिटल भन्दा भरतपुर हस्पिटल भन्यो नि त पछि उता सोध्ने होला।
जस चिल है, जस सुशील है, चिल आनन्द है।
आनन्द
अनि तर खाना त मन थिएन अनि जस यहीँ भात उता कमिला कमिला पनि भएछ।
खाना त यहाँ खाने, यहीँ खाने, काठमाडौँ
तर भात कुरेको भोक लागेर बसेको
उता बस्नु त त्यता ठिक थिएन।
जस अब सपना थियो क्या एक दिन सौरा आउने आउने जस पुरा भयो।
स्नेक हेड हान्ने भने त सरा है।
अनि त्यो अनि स्नेक हेड हान्न चाहिँ त्यस्तै भयो। लोकेसन सोधेको यतातिर कता हान्ने ठाउँ छन् सोधेको भन्दै भनेन, कहीँ छैन भन्थ्यो।
बेयर गिल्स आयो यहाँ, बेयर गिल्स के अब
दुरबिन हेरेर आधी घन्टा त्यही हेर्दै बस्यो होला बरु गोइला मात्र यार। बरु तँलाई फोटो पठाइदिन्थेँ त मैले गएको।
यो दुर्बिन हान्दा त बरु सुशीलको मोबाइलको दुर्बिन राम्रो हेर, जुम गऱ्यो भने त पुरै ध्यान त देखिने।
यो एउटा साइडको मात्रै क्लियर देखिने रहेछ क्या,
क्लियर देखिन्छ होइन, एउटाले अलिक देखेको थियो
एउटा ब्लर देख्दो रहेछ।
ए हाँसको छोरा पनि सकिसक्यो सर, हातले टिपेर खाने मिठो रहेछ।
दुइटा साइडबाट देखेको चाहिँ सबै राम्रो देखिन्छ कि।
कि। बस्ने हो तपाईँहरू?
हुन्छ हुन्छ
आइज म त्यो मामा
ल समीर, ल जुन दाइले चाखेर माछा चिन्नु पऱ्यो कि ल।
ल कुन माछा ल जुन्ने ल,
ल खाले कम्पिटिसन है।
ल है।
कसले चिन्ने ल है दुईजनामा? सुशीलले त अब माछै भन्छ।
सुशीला त जलको पुरै चल्छ त अनि।
होइन फेरि यस्तो रहेछ कि यहाँ बनाउनुलाई पनि थाहा रहेछ कि कुन माछा फेरि।
यिनीहरूलाई के थाहा हुन्छ,
कुन माछा ल?
खाएर टेस्ट थाहा पाउने भए त माछा चिन्ने भए त।
अनि टाउको हेरेर चिन्छ होला नि त।
ल अनि दुईजनाले सँगै भन्यो भने ल ट्याक्कै के एउटै हुन्छ कि ओपिनियन होइन।
यो कुनको टाउको? म त उसको जस्तो लाग्यो तर
रौ रहेछ रौ।
रौ रौ म एउटाले रौ र नैनी सोध्दैन यहाँकोले के भन्छ, लोकल भन्छ यार अघि त।
नैनी नैनी हो जस्तो लाग्छ मलाई।
एउटाले रौ, कसले रौ भनेको? जुने रौ
रगु टाउको अलिकति लामो हुन्छ नि सहरको जस्तो, नैनीको अलिक तल्लो होइन त नि।
हो, मैले त्यसलाई
तिलबे रहेछ,
भात कुरेको भातै खाएन कि दिन्छ भोक लागेको।
यस्तो नि अब यसलाई टपक्क टपक्क आँडाइदियो
मलाई एउटा देऊ न।
मिठो रहेछ है।
तर खोला छेउमा आएर यसरी होटलमा माछा नखाम भनेर मान्दैन, झन् यस्तै यस्तै पर्छ।
अब पारेर खान सकेन, अब त्यही हो दिएको भए त पारिन्थ्यो होला नि केटाले।
होइन जे भयो नि माछाको कन्टेन्ट त देखाउँ केटाहरूले होइन।
यहाँ त 4-5 दिनमा त क्विन्टल निकालिन्थ्यो होला नि अहिले,
निकालिहाल्यो इजी त।
एउटै हुन्छ होला तालमा
तालबाट एकै दिनमा क्विन्टल निकालिन्थ्यो होला।
त्यस्तो नि हो जुन माछा नि ढक्क चटनीमा खाने नि काँडा छुट्याएर होइन, अनि टक्क हान्ने,
मिठो भातको पैसा वसुल गर्ने भनेको झन् कहाँ अहिले खाइदिनु त, खानै सक्दैन फेरि अहिले।
उफ्रिने उता गरेर नि खाने भात।
त्यो माछालाई त बेसन पो रहेछ सबै।
यो यसो एकछिन मेसेज गरेर आउनु, बेसन धेरै हाल्यो क्या।
बेसन अब लङ टाइम पछि यस्तो चिल हुन पाएको रमाइलो पनि भयो, पिस आनन्द।
जेको लागि आएको त्यो चाहिँ भएन अलिकति है,
त्यो स्नेक हेडको लागि चाहिँ भएन
केही छैन, हामी सानो स्नेक हेडमा छौँ।
होइन, कालेहरू घरको खेतबारीमा गएर टिकालामा केटाहरू
यति मारेर देखाउनु पर्छ कि होइन मान्छे स्नेक हेड है।
कान्छा टिस्यु ल्याइदेऊ न, टिस्यु पेपर। केटा सुरु गर्यो।
मासुको छोला माछा सबै त कुखुरा मासु सब मिक्स हो, ककटेल होला फेरि।
हाँसको छोला चाहिँ खतरा मन पऱ्यो।
मिठो जुने कुरेको बच्चा भयो त जुन त वनमानुसबाट अपडेट भयो त चम्चाले।
खोकी लाग्यो त्यो डालेको न अन्त। ए हात्तीमा पो रहेछ, म त डुङ्गामा होला त मान्छे त। हात्तीमा पो रहेछ, पारी सफारी भन्दा पारी पनि रहेछ।
दिन्छ भोक लाग्छ, भातको उस त गर्नु पऱ्यो केटा, दिन्छ थपै भातै पैसा वसुल त गर्नु पऱ्यो यार।
परेन त परेन नि।
सबैभन्दा धेरै खाने मै भन्छ फेरि है, खाने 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 भन्छ नि,
सन धेरै खानेको हो। ल ल आज कसले धेरै खाने ल?
धेरै खाने नै खाने धेरै, तर सबैभन्दा धेरै धेरै
सक्दैन।
कालीले त खान्न, काली त खान्न, जुनेले चाहिँ हो।
धेरै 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 छानेर खाने चाहिँ म भन्छ नि त कमेन्टमा नि प्रायःले
अनि धेरै खाने त जुने हो।
लगाउँछ कि यो त्यो प्रायः
क्यामेरामा त अफ क्यामेरामा त दिन्छ खान्छ फेरि।
3 थाल बजाइदिन्छ।
सक्यो सक्दैन
अफ क्यामेरा त बाटोमा हो कि फेरि।
हो अब खाना खान्छौँ अनि त्यसपछि ब्याक टु पोखरा त होला नि अब।
त्यो पनि 3-3 लाख रुपियाँ कहाँ तिर्न सक्दैन एकछिन बल्छी हान्नु।
त्यो नि हो,
त्यो माथि अझ 3 महिना थुन्ने रह्यो। सुन्ने हो नि त।
खुर्सानी खसिरहेको
त्यो नि हो।
अनि
छोडिदिनु होइन नि बाबु, यतिकै पिरो भइरहेको, चटनी पिरो भइरहेको।
थप खाना एक कुकर पकाइदियो भन्नुपर्छ कि अझै।
खबर ल्याइदिइहाल्छ।
कल्चरल डान्स भइरह यहाँ, थारू डान्स। हामी खानासाना नि खायो अनि अब ब्याक टु पोखरा। अब माछा हानी त्यस्तै भयो है। थारू डान्स भन्थ्यो, यहीँ रोडमै हेर्न पायो।
रमाइलो खतरा यो हो नि त रमाइलो
अब हात्तीको बच्चा हेर्ने अब।
छ नि त।
घुङ्गी चाहिँ खान पाएन है।
नेक्स्ट टाइम आएर खाऊँ नि के छ र, मरिलानु के छ र।
अब ब्याक टु पोखरा अनि त्यसपछि हामी डाइरेक्ट गएर टुरमा गएर भेटिन्छ होला सायद, अब मौसमले साथ दियो भने चाहिँ। जुनेको हड्डी चाहिँ दह्रो हाँसेछ क्या काले।
हो तिनीहरूले सपिङ रे आमा गाउँ लाने भनेर यत्रो के गर्ने
त्यो
गाउँ प्लस टुरको लागि हो नि त, अब टुर जानेवाला छ नि त हामी, हान्न त पऱ्यो।
सपिङ our.
माछामा कत्रो पर्छ टेन्सन भयो,
ल यो सिजनलाई त धान्ला नि है।
सामान पाएकै अब निन्द्रा नलाग्ने के भएर जाने हो अहिले जस्तो अनप्लान्डै।
रेस्ट हो, अब हल्का रेस्ट गर्नुपर्छ शरीरलाई। अब हामी ब्याक टु पोखरा जाँदैछौँ अनि त्यही हो। अब रड त बोक्ने मात्रै पऱ्यो क्या अरे।
यस्तो अगाडि दिनभरि नमस्ते गरेर होइन
हामीलाई नमस्ते गरिरहेको छ, हामी नमस्ते गर्ने हो,
हामी पाखा ढल्ने अगाडि गोही ढल्ने भयो दिनभरि। ए हामी वारी ढल्ने पारी गोही ढल्ने है मा के हो बस्दा बस्दा कि बिचमा माछा उफ्रे हेरेर
खाँदै नपाउने है।
ए बाघ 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 भनेर यस्तो बाघ देख्न पायो त।
जस रमाइलो नै भयो चितवन पनि, जस अनएक्सपेक्टेड तरिकाले आयो, जस रमाइलो नै भयो। अब त्यही हो, हामी ब्याक टु पोखरा जान्छौँ अनि त्यसपछि हामी अब वेदरले साथ दियो भने हामी डाइरेक्ट टुर हिँड्छौँ होला। त्यही भन्दै ल, अनि त्यो पोखरा गएर गुड्डो उस गर्ने होला नि।
यस
ल
ल
त्यति भन्दै बाई बाई।
अब कम्पिटिसन हुन्छ, च्यालेन्ज दिने जुनेलाई यसपालि।
जो चितवनको गर्मी पनि मजाले खाइयो खाइयो।
खाइयो खाइयो।
आमामा
कपडा खोलिदिउँ कि अझै नि?
कसो अलिकति पानी परेर मात्रै हल्का शीतल भयो होला काले है, नत्र भए त गर्मीले पाकेर के हुन्थ्यो होला।
अँ चारवटा घाम
केटाहरू फेरि यहाँ झर्ना देखेको यहाँ आउने रे मोडलहरू है, यहाँ काले मोडलहरू
थाइल्यान्ड पुग्यो क्या हुन्छ।
फाइदा नै हो।
हेर्दा नि क्या भक्ति समातेरलाई गीतमा नदेखिने होइन
चितवनमा त देख्नै पाएन यार।
देख्न त देखेको हात्ती ध्यान ट्यामै भने
हाम्रो मोडल आयो। छिटो छिटो गएर फोटो खिचिहाल्नुपर्छ, न त अलि अँधेरो हुन्छ।
जाउँ न छिटो जाउँ।
ल यहाँ दुईवटा मोडल हो, सुमन र सुशील।
यस
अन्त
म त ए मामा अघि सौरामा तैँले हात्तीसँग फोटो नखिच्दै यहाँ फोटो खिच अहिले राति भएर हो भन्नु।
खालि पर्छ
ल हेरिदिउँ न त, घुमिदिउँ न त होइन, आजै होइन लास्ट दिन घुम्ने।
त्यो केटा त्यो दबाएर ए टेबलहरू दबाएर हिँड्नु नपुग्ने
के खोपेको कि मूर्तिहरू बनाएको खोपेको हो?
सिमेन्टले बनाएको रहेछ।
ए सिमेन्टले पो रहेछ यो त। ऊ त हात्ती चाहिँ खोपेको होला है, हो र? होइन होला नि, सिमेन्टको पो हो। ए म त खोपे होला भनेको त। जाउँ न त हेर्नु, जाउँ जाउँ, आइसै घुमिदिउँ न होइन। जस राम्रै रहेछ, तर खोपेको होला भनेको त सिमेन्टले बनाएको पो रहेछ।
अब त आउँदैन लाग्यो। अब राम्रो छ कालो राम्रो देख्छ, आउँदैन भयो क्या, राम्रै आएन। जाने माथि राम्रो आउँदैछ कालो, आउँदैन है। अब कालेको टर्न अब केटाहरूलाई रमाइलो भइरह, मन जान पर्ला यार। ओ दामी मजा आउँदो रहेछ क्या। यार चिप्ले हरे क्या, दसैँ आएको भाइ आयो क्या। आमा ल है दसैँ आयो केटाहरूलाई। ल फाइनली पोखरा
आइपुगेँ घर है।
पोखरा। ल अनि आजलाई भ्लग यति नै। जस हामीले भरत दाईलाई उठाएको पैसा नि दियो, जस धेरै धेरै धन्यवाद हाम्रो डोनेट गर्नुभएको सब्सक्राइबर दाजुभाइ दिदीबहिनीहरूलाई अनि सबैलाई।
मलाई पनि धन्यवाद दिएन, तिमीहरूलाई राम्रोसँग गएर पुऱ्याएर लिएर आएको छु यहाँ, कति मजाले।
सुशीला हो, र सुशीला नि धेरै धेरै धन्यवाद, गुरुजीलाई नि,
अनि हामी खलासीलाई, हामी नै खलासी हो नि।
हामीलाई नि भन्नु।
खलासीहरूलाई नि धेरै धेरै धन्यवाद।
खलासीहरू सब मापासे थिए।
मापसे थिएँ
मापासे त खलासी
हिजो, मापसे थियो।
अघि बिहान नि मापासे हो नि,
आज पनि मापासे थिए दुईजना त।
मापासी नै बिहानबाट यिनीहरू मापासी।
धेरै त खाने एउटा मात्रै बियर खाएको, एक गिलास खाएको त नि है।
जे गरे पनि मापासे भन्थ्यो नि।
त्यो त छोड्यो नि एकैछिन, त्यो त बुवाको छोड्यो। ल अनि आजलाई भ्लग यति नै। अनि धेरै धेरै धन्यवाद हाम्रो लेक गुरुङ दाईलाई है।
नामै धन्यवाद।
Gandaki province volleyball.
अनि त्यो भन्दै ल अनि अब घर जान्छु, अब मस्त सुत्छौँ अनि इरिसिरी गरेर भिडियो हाल्छौँ। अनि त्यसपछि पानी मौसम चाहिँ सफा के अरे साथ दियो भने चाहिँ हामी टुरतिर लाग्छौँ होला होइन।
Yes.
त्यही भन्दै ल Bye guys,
bye bye.
Bye Bye भन्न मिल्दैन, नेक्स्ट टुरमा भेट्नुपर्छ फेरि।
bye. ल
See you soon.
आज बाई भनेर भोलि भेट्ने हो नि त।
सी you soon भन्ने
यो बल्छी म अर्को पालि हान्छु।
भन्ने नै अर्को पालि त